नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज फेरि एक नजर न्यायपालिकातर्फ। पूर्व न्यायाधीश फोरमले हालै एउटा सुझावात्मक वक्तव्य जारी गरेको छ सरकारलाई। न्यायपालिकालाई कसरी विश्वसनीय बनाउने, कसरी त्यसमा योग्य चरित्रवान न्यायाधीशहरूलाई स्थापित गर्ने र कसरी एउटा स्वच्छ अनि अनुकूल वातावरण निर्माण गर्ने न्याय निष्पादनमा, त्यो चिन्तालाई उसले एउटा संस्थागत स्वरूप दिएको छ र त्यसमा केही सामान्य सुझावहरू पनि छन्। हेर्दाखेरि त्यसको प्रभाव असामान्य पनि हुनसक्छ। पहिलो फोरम जसको नेतृत्व झन्डै 90 वर्ष पुगेका एक प्राज्ञिक व्यक्ति र सर्वोच्चका सम्मानित न्यायाधीश रहिसकेका व्यक्ति टोपबहादुर सिंह छन्। र पहिलो सुझाव उसले के दिएको छ भनेदेखि न्यायाधीशहरूप्रति अथवा न्याय निष्पादनको वर्तमान शैलीप्रति जनता त्यति सन्तुष्ट देखिँदैनन्। न्यायपालिकाप्रति आम जनताको विश्वसनीयता स्थापित गर्न न्यायाधीशहरूमाथि नै कुनै किसिमको छानबिन गर्ने विज्ञहरूद्वारा र उनीहरू कार्यकुशल चरित्रवान देखिए मात्र उनीहरूलाई निरन्तरता दिने त्यो सेवामा खाल यो एउटा महत्त्वपूर्ण। त्यसमा अरू पनि छन्, त्यसमा हामी आउला पछि। यो परिस्थिति किन आयो त? खास गरेर मैले त पटक पटक मेरो न्यायपालिकाको म विज्ञ होइन, तर हामीले पटक पटक भनेको र देखेको कुरा भने 63मा जब राजनीतिक परिवर्तन भयो, नयाँ सरकार गठन भयो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, त्यो सरकारले एउटा ठुलो अपराध गर्यो। के भनेदेखि न्यायाधीशहरूलाई ताजा शपथ दिलायो। किन ताजा शपथ दिए नेपालीहरूले? संविधान त चेन्ज भएको थिएन, व्यवस्था परिवर्तन भएको थियो, तर त्यो व्यवस्थालाई परिभाषित र स्थापित गर्ने संविधान आइसकेको थिएन। खालि त्यो सरकारले न्यायपालिकाको वफादारी कार्यकारिणीप्रति खोजेको थियो। त्यसैले र त्यसमा हाम्रो निराशाका विषय के भयो भने एउटा पनि न्यायाधीशले त्यसको विरोध गरेन र त्यहाँ पदबाट बाहिरिएन। खालि उसले के भने आफ्नो जागिर जोगाउन शपथ लिए। यसको अर्थ सायद उनीहरूले बुझेनन्। एउटा विकृति त्यो भयो। दोस्रो विकृति हामीले खिलराज रेग्मी प्रसङ्गमा देख्यौँ, जहाँ जसले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको जुन प्रिन्सिपल अफ सेपरेसन अफ पावरको सिद्धान्त हो, त्यसलाई हत्या गर्ने हिसाबले भएको त्यो राजनीतिक जुन एउटा निर्णय भयो, त्यो निर्णयमा प्रधान न्यायाधीश खिलराज रेग्मी सामेल भए स्वयं र उनले प्रधानमन्त्री पद चारवटा दलका प्रतिनिधिहरूसँग मिलेर बनाए अथवा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र चार दलका प्रतिनिधिहरूको एउटा मिलिजुली सरकार बन्यो र उनले सर्वोच्च अदालतका प्रधान न्यायाधीशको पदबाट रिजाइन गरेनन्। तेस्रो विकृति हामीले यसपल्ट देख्यौँ, एउटा असाधारण परिस्थिति होला, तर जेनजी विरोध प्रदर्शनपछि संविधानले ठाडै निषेध गरेको संविधानलाई जोगाउने नाममा प्रधान न्यायाधीश या भइसकेको व्यक्तिले प्रधानमन्त्रीको पद सम्हालिन्। र इन्ट्रेस्टिङ कुरा यहाँ कहाँ जोड्नुपर्छ भने सुशीला कार्की प्रधान न्यायाधीश छँदाखेरि झन्डै 7 दर्जनभन्दा बढी न्यायाधीशहरू नियुक्त भएका थिए। त्यसमा केही राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू पनि थिए र उनको एउटा महत्त्वपूर्ण अभिव्यक्ति के आएको थियो भनेदेखि न्यायाधीश भन्दाखेरि उनीहरूले राजनीतिको जुत्ता खोलेर भित्र पस्छन्, तर दुर्भाग्य के हो भनेदेखि न्यायाधीश भइसकेको व्यक्ति स्वयं उनले राजनीतिक जुत्ता लगाइन्, जुन सर्वोच्च अथवा संविधानको, संविधानवादको स्पिरिट र नेचरले अलाउ गर्दैन र नेपालको वर्तमान संविधानले त त्यसलाई ठाडै निषेध गर्छ। यो पृष्ठभूमि र अर्को पनि त्यसका त्यो सँगसँगैका समानान्तर अरू गतिविधिहरूलाई पनि हेरौँ। स्वयं सुशीला कार्कीलाई महाभियोगको आरोप लगाइयो, उनी निलम्बित भइन्। निलम्बित अवस्थामा नै उनको म्याद पुग्यो र उनले यसलाई कङ्ग्रेस पार्टी र माओवादीको एउटा षड्यन्त्रको उपज मानिन्। र अर्को उनलाई रेस्क्यु गरे उनका उत्तराधिकारी चोलेन्द्र शमशेर राणाले र स्वयं चोलेन्द्र शमशेरलाई पनि महाभियोगको मुद्दा लाग्यो। त्यसमा दल र जुडिसरीहरूको बिचको यति प्रगाढ सम्बन्ध भइसकेको थियो खिलराज रेग्मी पछि, किनभने दल र उसको हित बाझियो भनेदेखि त्यहाँ संसदमा सङ्ख्या भएका दलहरूले ठाडै महाभियोग लगाएर कहीँ हुँदैन यस्तो, सोझै त्यो जसलाई महाभियोग लगाइएको छ त्यो व्यक्ति निलम्बित हुन्छ। लोकमान सिंहलाई लोकमान सिंह कार्की जो अख्तियारका प्रमुख थिए, गिनीपिग बनाएर उनमाथि महाभियोग लगाइयो। तर महाभियोग कार्य त्यसको जुन प्रक्रिया हो त्यो अगाडि बढ्दै गर्दा सुप्रिम कोर्टले अर्को मुद्दा लिएर त्यसलाई समानान्तर मुद्दाबाट उनलाई अयोग्य ठहराइयो। यस्ता पावर प्लेहरूमा सुप्रिम कोर्ट पनि लागेको छ, संसद पनि लागेको छ, राजनीतिक दलहरू पनि लागेका छन् र ती संवैधानिक निकायहरू पनि लागेको यी स्पष्ट प्रमाणहरू हुन्। र जुडिसरी त्यसमा लाग्दाखेरि त्यसले न्यायपालिकामा माथि जसरी आम जनताको विश्वास सकिन्छ त्यसको भुक्तभोगी नेपाल बनेको छ। र जब सुप्रिम कोर्टमाथि सर्वोच्च न्यायालय र न्यायपालिकामाथि जनताको विश्वास धर्म आउँछ अनि राज्यले न्याय दिन सक्दैन भन्ने मान्यता बन्छ र न्याय दिन नसक्ने राज्यप्रति जनताको विश्वास रहँदैन। त्यहाँ डेमोक्रेसी भए पनि डेमोक्रेसीमा त्यस्ता कुराहरू हामीले उपभोग नपाएको अवस्था छ। त्यसैले फोरमको यो जुन सुझाव छ त्यसलाई गम्भीरता साथ यो सरकारले मनन गर्नु आवश्यक छ र जुडिसियल रिफर्म, न्यायाधीशहरूलाई अनावश्यक रूपमा उनीहरूलाई पदबाट बिना प्रक्रिया हटाउने पक्षमा म यो अभिव्यक्ति दिन गइरहेको छैन, तर न्यायाधीशहरूप्रति सम्मान बन्न जाँदाखेरि न्यायपालिकाले सम्मान पाउँछ र त्यो व्यथितिलाई कन्ट्रोल गर्न सकिन्छ। खास गरेर म अरू न्यायाधीशहरूभन्दा पनि पूर्वका, अब अर्को छ पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूको फोरम छ र पटक पटक उसले राजनीतिक अभिव्यक्तिहरू दिएका छ जहाँ संविधानवाद भन्दा विचलन त्यसले लिनुपर्ने भन्दा विचलित मार्गहरूले अपनाएको छ। उसले त्यहाँका केही सदस्यहरूको राजनीतिक महत्त्वाकांक्षालाई प्रमोट गर्नलाई, प्रवर्धन गर्न पनि अभिव्यक्तिहरू दिएको छ। र खिलराज रेग्मीले सुरु गरेको जुन राजनीतिक यात्रा हो त्यो यात्राले कतिपय न्यायाधीशहरूमा, प्रधान न्यायाधीशहरूमा राजनीतिक महत्त्वाकांक्षाको लोभ र भोग जगाएकोले सर्वोच्च अदालत एउटा राजनीतिक पद प्राप्तिको स्टेपिङ स्टोन पनि, एउटा पडाउ भनौँ, स्टेपिङ स्टोन भएको छ। यो दुःखद कुरा हो। त्यसबाट कसरी यी प्रवृत्तिहरूलाई हामीले निरुत्साहित गर्ने, कसरी न्यायालय र न्यायपालिकालाई सम्माननीय र विश्वसनीय बनाउने, यो च्यालेन्ज हो। र अर्को कुरा उनले के पनि भनेको छ न्यायाधीश फोरमले भने, एकैचोटि सर्वोच्च अदालतमा न्यायाधीशहरू ल्याउँदाखेरि अनुभवको अभावले गर्दाखेरि अथवा महत्त्वाकांक्षा र पूर्वाग्रहको प्रदर्शनले गर्दाखेरि न्यायको जस्टिसको मिसक्यारेज हुने चान्स पनि त्यो त्यत्तिकै देखिन्छ। र हाम्रो न्यायपालिका र त्यसका नायकीहरूको आचरणप्रति हामीले गर्व गर्न नसकेको अवस्था पक्कै पनि मुलुकमा छ। यति भन्दाखेरि यो अदालतप्रतिको कुनै अवहेलना छैन, किनभने यसको एउटा सन्देश के हो भने न्यायपालिकालाई हामीले सम्मानित बनाउन सक्नुपर्छ, विश्वसनीय बनाउन सक्नुपर्छ। त्यसमा सबभन्दा ठुलो भूमिका न्यायपालिकाका नायकीहरू, त्यसका सदस्यहरू अथवा प्रधान न्यायाधीशहरूको हुन जान्छ। अर्को, सरकारले यो विषयलाई एड्रेस गर्ने केही कुराहरू चाहिँ अलिकति हाफ हार्टेड भयो कि जस्तो लाग्छ। संसद, यो वर्तमान हालै निर्वाचित संसदको पहिलो विधिवत बैठकमा सत्ताधारी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सार्वजनिक पदमा रहेका न्यायपालिका भनेनन् उनले, तर राजनीतिक नियुक्ति यसलाई नभनौँ, तर ती सबैलाई राजीनामा गरेर योग्य व्यक्तिहरूको नियुक्तिका लागि मार्ग सहज बनाउन उनले आग्रह गरे। तर यो काम जुन हो, सत्ताधारी पार्टी र सरकार बीचको सम्बन्ध एउटा पक्ष हो, तर यस्ता कुराहरू सरकारबाट आउनु ज्यादा उपयुक्त हुनेछ। किनभनेदेखि पार्टीका आग्रहलाई र सरकारका आग्रहलाई हेर्ने दृष्टिकोण अलग अलग हुन्छ। सायद यो बालेन सरकारको भावी एजेन्डामा छ कि, नत्र भनेदेखि दलले होइन सरकारले यो आग्रह गर्नुपर्छ। र अर्को कुरा, पहिला त्यसमा मात्रै होइन, अन्य सार्वजनिक पदहरूमा राजनैतिक या दलीय नियुक्ति हुने गरेको छ। त्यसले गर्दाखेरि सायद सम्भव हामी के चाहँदैनौँ भने अब एउटा पार्टीले नियुक्त गरे, हिजो काङ्ग्रेसले, एमाले, माओवादीले नियुक्त गरे होलान्, आज तिनको बदलामा रास्वपाले आफ्ना दलीय कार्यकर्ताहरूलाई नियुक्त गर्नुपर्छ भनेको होइन। तर त्यो चाहिँ के भनेदेखि सार्वजनिक महत्त्व र नीतिगत विषयहरूलाई फैलाउनलाई नियुक्त गरिने विषय हो। तिनीहरूको वफादारी र लोयल्टी एउटा कुनै पार्टीप्रति हुनु हुँदैन। योग्य, विज्ञ र चरित्रवान व्यक्तिहरू त्यसमा आउन् र सरकारले सायद के गर्न खोजेको स्पष्टसँग उसले अपिल गर्यो भनेदेखि मान्छेहरूले त्यो अनुसारको त्यहाँ ती पदमा हुने व्यक्तिले त्यो अनुसारले रिस्पोन्ड गर्न सक्लान्। तर अहिले हामी त्यतातिर नगइकन मुख्य रूपमा जुडिसरी, राज्यप्रति, सरकारप्रति विश्वसनीयता जगाउन र उनीहरूको काम कारबाही संविधान सम्मत तरिकाले होस् भनी सुनिश्चित गराउनुमा न्यायपालिकाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिकालाई अझ प्रगाढ विश्वसनीय बनाउन मलाई लाग्छ यी कदमहरू भयो भनेदेखि न्यायाधीश फोरमका, पूर्व न्यायाधीश फोरमका सुझावहरूलाई सरकारले मान्यो भनेदेखि र ती सुझावहरूलाई ती सम्बन्धित पदमा रहेका, संस्थामा रहेका व्यक्तिहरूले पनि सकारात्मक रूपमा लियो भने हाम्रो न्यायपालिका फेरि विश्वसनीय हुन सक्छ। आजलाई यति नै, तर हेरौँ यो विषयलाई सरकारले कसरी रेस्पोन्ड गर्छ त्यो महत्त्वपूर्ण रहन्छ। यदि कुनै नयाँ डेभलपमेन्ट भयो भने म फेरि फर्दर इन्फर्मेसन, सप्लिमेन्ट्री इन्फर्मेसनका साथ यहाँहरू समक्ष आउनेछु। त्यस बेलाको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।